इतिहास बनते हैं, बिखरते नहीं, वक्त चलते हैं, रुकते नहीं। इतिहास बनाएका पात्रहरू सम्मानित छन् भने यसै समाजका व्यक्तिबाट अपमान पनि सहन हामी तयार हुनुपर्छ र तयार छौँ। सिलसिलेवार सम्पूर्ण अध्यक्षहरू यस केन्द्रलाई त्यस ठाउँमा पुर्याए। संस्थापक अध्यक्ष आज हाम्रो निम्तो पाई सतीश प्रसाद चौधरीज्यू हाम्रो बाजमा हुनुहुन्छ भने मेरा मित्र एकजना स्वर्गारोहण हुनुभयो चन्द्रशेखर मिश्र, हामी आज कमी महसुस गरेका छौँ भने दिलीप कुमार मल्लिक मेरा मित्र, उहाँको कमान्डमा पनि सामुदायिकले राम्रो काम गरेको थियो भने नरेन्द्र प्रसाद रौनियार मेरो कार्यकाल र श्रीचन्द जयसवालजी जसले 3 कार्यकाल, उहाँलाई मैले विशेष धन्यवाद दिन चाहन्छु र सलाम गर्न चाहन्छु, जसले खुला मनले 165 जनालाई आजीवन सदस्य दिनुभयो। कुनै छल गर्नु भएन, कुनै कपट राख्नु भएन, खुला दिनुभयो कि जो पनि अध्यक्ष बन्न सक्छ त्यो संस्थाको कमान्ड सम्हाल्ने श्रीचन्द जयसवाललाई मैले सलाम गर्न चाहन्छु हृदयदेखि र वडा अध्यक्षको नाताबाट र पूर्व वडा अध्यक्षको पूर्व अध्यक्षको नाताबाट मैले उहाँलाई सम्मान गर्न चाहन्छु कि यति धेरै आजीवन सदस्यता वितरण गर्नुभयो कि जो पनि यस संस्थामा आबद्ध हुन पाओस्, यस संस्थामा आएर आफ्नो सेवा गर्ने मौका पाओस् भनेर त्यस्ता व्यक्तिहरूलाई उहाँले आजीवन सदस्यता वितरण गर्नुभयो। र विभिन्न वक्ताहरूले भनिसक्नु भएको छ, हामीसँग समय पनि थोरै रहेको छ। र त्यतिखेरको समुदाय जब बन्दुक र कलमको लडाइँ थियो, मिलापत्र गर्ने लडाइँ थियो, प्रहरीसँग हाम्रो सहकार्यमा समाजमा अमन चैन शान्ति कायम गर्ने भूमिका थियो। त्यतिखेरको सामुदायिक र अहिलेको सामुदायिक प्रहरीमा जमिन र आसमानको फर्क छ। किनभने 2072 को संविधानले दिएको अधिकार स्थानीय सरकार जनताको सरकार सिंहदरबार भनेर जब प्रमाणित भइसक्यो, उपमेयरज्यूको अध्यक्षतामा संयोजकत्वमा एउटा न्यायिक समिति हुने गर्दछन्। अहिले सबै मुद्दा नगरपालिका, गाउँपालिका, महानगरपालिकाहरूमा जाने गर्दछन्। त्यसर्थ हाम्रा साथीहरूले सानातिना झैझगडा सुल्झाइरहँदाखेरि आज हामी यत्रो ठुलो अधिवेशनमा रहिरहँदा तपाईँहरूले आफ्नो विवेक प्रयोग गरी आफ्नो हर क्षेत्रमा सुझाव दिनुहोला र सहभागी हुनुहोला। यति भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आफ्ना मन्तव्यहरूलाई अन्त गर्दछु। धन्यवाद। भनिन्छ, असलियत छिप नहीं सकती बनावट के उसूलों से, खुशबू आ नहीं सकते कागज के फूलों से। धन्यवाद। जय नेपाल।